तर्फबाट हार्दिक अभिवादन पनि गर्न चाहन्छु। आज मैले भन्नै पर्दाखेरि यस कार्यक्रममा मैले धेरै अतिथि साथीहरूको कुरा सुन्ने मौका पाएँ। यो अन्तिमसम्म बसेर एउटा प्रमुख अतिथिको भूमिका निभाउन दिनुभएका मेरा आदरणीय नारी समाजका परिवारलाई म मेरो आफ्नो हृदयबाट नै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र दोस्रो कुरो, मैले यहाँ यो हलभित्र यो नारीको आजको दिनको लागि तपाईँहरू लिनुहोस्, आजको दिनमा यो तपाईँहरू भेला भएर बस्नुभएको छ, यो नारीको घर हो। यो नारीको घरभित्र मैले धेरै साथीहरूको कुरा सुन्दाखेरि कतिपय साथीहरूले आफ्नो आफ्नो तरिकाले कुरा राख्नुभएको छ। हामी एउटा पाहुना हो, आज हामी नारीको घरमा आएर बोल्ने मौका नारीले दिनुभएको छ, नारीले हामीलाई पाहुनाको सत्कार गर्नुभएको छ। यसकारण उहाँलाई हामी अतिथिवर्गबाट पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र अर्को कुरो, पोर्चुगलमा रहँदै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने तपाईँहरू हामी पुरुषको चेलीबेटी, पुरुष र नारी बनेर संसार बन्छ। त्यस्तै यस्तो यो नेपाल पुरुष र नारीले बनेको नेपाल हो। त्यस्तै आज हामी विदेश भूमिमा छौँ। पोर्चुगलको भूमिमा हुँदाखेरि हामी यो कर्मभूमिलाई आफ्नो मिनी नेपाल बनाएको छ। आदरणीय मेरो चेलीबेटीहरू, तपाईँलाई म के भन्न चाहन्छु भने धेरै साथीहरूको, अतिथिवर्ग साथीहरूको कुरो सुन्दाखेरि मलाई कति कुराहरूमा खुसी पनि लाग्यो, कति कुराहरूमा दुःख पनि लाग्यो। म के भन्न चाहन्छु भने तपाईँहरूलाई फुटेर होइन, जुटेर होइन, एउटा डोरी, चुयाको डोरी नबनाऊ, एउटा व्यापेको डोरी नबनाऊ, हामी फलामको डोरी भएर नारी बन्नुपर्छ। विदेशमा रहँदै गर्दाखेरि तपाईँहरू एउटा आमा हुनुहुन्छ। आमाले जति बालबच्चाहरूको स्याहार सुसार गर्छ त्यति ती आमालाई जतिको दुःख पीर मर्म ती बालबालिकाले बुझ्दैन, कि ती पुरुष जातिले बुझ्दैन। यसकारण मैले यो भन्न चाहेको हो, नारी भनेको हाम्रो लागि एउटा सरस्वती भगवान् जस्तै हो। यसैले यो संसारमा रहँदै गर्दाखेरि नारी नारी बिचमा चाहिँ फुट नआओस् भन्न खोजेको। तपाईँको हृदयमा कुनै पुरुष पर्न सक्दैन, ती पुरुष स्वार्थको लागि पसेको हुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा हुँदाखेरि यो तपाईँहरूले बुझ्नुपर्छ, हामी नेपालमा छैनौँ, आफ्नो घरमा छैनौँ, हामी कर्मभूमिमा छौँ। कर्मभूमिमा आउँदाखेरि नारीहरू कतिपय त आफ्नो श्रीमानको साथमा होला, कतिपय त आफ्नो बालबच्चाको साथमा होला, तर सबै नारीहरू बालबच्चा र आफ्नो श्रीमानको साथमा हुन्छ भन्न सक्दैन। यसकारण मैले के भन्न चाहेको भने कुनै पनि पुरुषलाई पनि यसरी हामीले विश्वासको साथ तपाईँहरू अगाडि नबढ्नु होला भन्ने कुरो मेरो एउटा जिज्ञासा हो तपाईँहरूमा बिचमा। यसकारण म के भन्न चाहेको हो भने यो अवस्थामा आउँदाखेरि जुन कुराहरू गर्दै आएको छ नारीले पोर्चुगलमा, जुन बेला म एनआरको अध्यक्ष थियो, मेरा आदरणीय सीता बहिनीले मलाई भनेको थियो पोर्चुगलमा नारीको संस्थाको जरुरी पऱ्यो दाइ। अफकोर्स मैले देखेको थियो सपनाहरू, किनकि त्यो बेलाको वातावरण पोर्चुगलमा जुन बेला म एनआरको अध्यक्ष थिएँ त्यो बेलाको वातावरण छुट्टै थियो, अहिलेको जस्तो माहौल थिएन। त्यो बेलाको माहौल भनेको अर्कै किसिमको माहौल थियो, जुन कि कुनै पनि कृषकमा साथीभाइले काम गर्ने मौका पाएको थिएन। जति पनि नेपालीहरू आउँथ्यो पोर्चुगलको लिस्बनमा ठोकिन्थ्यो। यसकारण त्यो बेलाको अवस्थामा म पोर्चुगलको एनआरको अध्यक्ष थियो। त्यो बेला मैले यहाँका नेपालीहरूसँग बसेर घुलमिल हुने अवसर पाएर सबैको दुःख सुखमा साथ दिने मौका मैले पाएको थिएँ। त्यस घटनामा मैले हेर्दाखेरि, त्यो घरभित्र हेर्दाखेरि नेपालीको त्यो मिनी नेपालभित्र हेर्दाखेरि मैले के पाएँ त भने नारीको दुःख नारीसँगै हुन्छ, नारीको दुःखलाई पुरुषले बुझ्दैन। यसकारण नारी संस्थाको आवश्यक छ भनेर सीता बहिनीलाई भनेको थिएँ। त्यस बेला नै नारी समाजको संस्था गठन भएको थियो। संस्थाको अध्यक्ष लगायत म मनु मल्ललाई पनि सम्झिन चाहन्छु र सुनिता बहिनीलाई पनि सम्झिन चाहन्छु, कला बहिनीलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको ठुलो then छ पोर्चुगलमा। यो देनले तपाईँहरू आज यहाँ आइपुग्नु भएको छ। यसैले आज यो देनले गर्दाखेरि तपाईँहरू यो ठाउँमा आइपुग्दाखेरि आज नेपालको मुलुकका नेपाली भाइ बहिनीहरूले पोर्चुगलमा एउटा आफ्नो नाम राख्ने र नेपाललाई चिनाउने बाटो पाउनुभएको छ। त्यो बाटोमा हाईमा हौसला बढाउनलाई सधैँ साथ दिनलाई बहिनीहरू जस्तै बहिनी नर्स कामले गर्दाखेरि नेपाली मुलुकको नेपाली बहिनी आज पोर्चुगलमा नर्सको कामले चिन्नु भएको छ। उहाँलाई हामी पुरुष नारी समाजले मात्रै होइन, हामी पुरुष समाजले पनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ र बधाई पनि दिनुपर्छ। त्यस्तै यस्तो आइते तामाङ हुनुहुन्छ, भर्खर यहाँ कराते हितमान मगर भाइ हुनुहुन्छ, त्यस्तै के अरे के भन्छ यो फेसन सोको बहिनी पनि हुनुहुन्छ। उहाँलाई यसरी सत्कार गर्ने मौका आज नारी समाजले पाउनु भएको छ, यो बाटो खुल्ला गरिदिनु भएको छ। अनि त्यसपछि हामी के भन्यौँ, संसारमा के छ, नेपाल एउटा लोकतान्त्रिक प्रजातान्त्रिक देश हो, सबैलाई आफ्नो आफ्नो अभ्यास गर्ने ठाउँ पाएको छ, दिएको छ। ती कुरा आज पोर्चुगलमा पनि त्यही भएको छ। यसरी हामी कुनै पनि चेलीलाई अन्यथा नसोचौँ, कसैले आफ्नो बाटो आफूले खोज्छ भने त्यसलाई नरोकौँ। तर म के भन्न चाहन्छु भने एउटा मिनी नेपालमा दुईटा नारी समूह भएर बस्नु कुनै पनि पुरुषलाई उचित लाग्दैन र कुनै महिला पनि कुनै नारीलाई पनि उचित लाग्दैन। यसकारण मैले अघि नै पनि भनिसकेँ, नारी भएर हामी चुडेर होइन, हामी टुटेर होइन, हामी फुटेर होइन, हामी चुहेको डोरो बनेर होइन, हामी ब्याजको डोरो बनेर होइन, हामी एउटा फलामको डोरो बनेर पोर्चुगलमा बसौँ भनेर पनि भन्न चाहेको हो। आदरणीय मेरो चेलीबेटीहरू, तपाईँले यो बाटो अप्नाउनु भयो भने हामी पुरुषलाई पनि सधैँ सधैँ तपाईँहरूलाई हेर्ने हामी एउटा यो सपना, जुन सपना छ पोर्चुगलमा नारी समाज चेलीबेटीले गरेको स्वीकार्य कार्यक्रमहरूमा हामी खुलास्त मनले अगाडि बढेर भाग लिन हामी हाम्रो हृदयदेखि चाहन्छौँ, चाहिरहेको छ, फेरि आएको पनि छ, गरिरहेको पनि छ। यसकारण अन्यथा नसोच्नु तपाईँहरूले यो विषयमा। हरेक बेला हरेक समयमा हामीले यो कुरो सोध्नै पर्छ। पुरुष जातिले नारी जातिको चाहिँ सम्मान गर्नै पर्छ। यसकारण हामी पोर्चुगल रहँदैखेरि हामीले यो मिनी नेपाल बनाइसकेको बेलामा नारी र पुरुष बिचमा कुनै द्वन्द्व नआओस्, नारी नारी बिचमा कुनै द्वन्द्व नआओस्, नारी र पुरुष भएर हामी नेपालीको एउटा सपनालाई पुरा गर्नुपर्छ। टुरिज्म प्रवर्धन हाम्रो नेपाल यस्तो एउटा देश हो जो सौन्दर्य, प्राकृतिक सौन्दर्य भरिएको देश हो, जहाँ बुद्ध भगवान् जन्मेको छ, जहाँ माउन्ट एभरेस्ट संसारका आगलाई हिमाल पहाड छन्, त्यस ठाउँलाई चिनाउनलाई हामी विदेशमा तपाईँहरूको ठुलो भूमिका छ, तपाईँहरूको ठुलो then छ। यसमा के छ भने तपाईँहरू यहाँ आइसकेपछि हामी विदेशमा बसेर तपाईँसँग हामी नेपाली नेपाली भनेर मात्र होइन कि हामी पोर्टुगिज बिचमा चाहिँ बसेर घुलमिल भइसकेको छौँ। यसकारण हामी नेपालीलाई पोर्टुगिजले चिन्ने मौका पनि पाएको छ। भोलिको दिनमा तपाईँले पोर्टुगिज यहाँका टुरिस्टहरूलाई नेपाल पठाउन सक्नुहुन्छ, यहाँका नेपाली संस्थाले नेपाल टुरिस्ट प्रवर्धन गर्न सक्नुहुन्छ। जस्तै गैर आवासीय नेपाली सङ्घ केन्द्र पोर्चुगलले आज आउने 14 तारिक यो कार्यक्रम राख्दैछ टुरिज्म प्रमोसनको लागि। त्यसमा रमेश गुरुङको प्रमोसन होइन, नेपाल सरकार नेपाल राष्ट्रको प्रमोसन हो।